आइसक्यौँ यहाँ चोकमा। त दाइलाई फोन गर्दैछौँ, यहाँदेखि कता हो थाहा छैन, त्यहाँ दाइलाई चाहिँ फोन गर्दैछु, उठाउनु भएको छैन। हाम्रो चाहिँ खाजा दाइले बनाउनु भयो है, चिकन छ अनि दालमोट अनि भटमास छ। अब खाने खाजा।
नककोट 1.5 महिना 1 महिना बस्यो।
उता जाऊँ अब पाँच तलातिर। उता पछाडि चाहिँ बाबा हुनुहुन्छ, हामी यहाँ ल आइपुग्यौँ है, पाँच तले मन्दिर आइपुग्यौँ हामी चाहिँ यहाँ। उहाँ फोटो खिच्नुपर्छ।
पाँच तला मन्दिर।
बा, पाँच तला मन्दिर है। पानी पर्न थाल्यो, सुरु पानी पर्न थाल्यो। हेलो, सेवा स्याङमी, नमस्ते सम्पूर्णलाई, welcome back to my channel Nehra Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ, म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आशा हजुर भिडियो मन पराइदिनु हुनेछ र अझ बढी माया पनि गर्नुहुनेछ। अहिले चाहिँ म कहाँबाट भिडियो स्टार्ट गर्दैछु भने म चाहिँ यहाँ गाडीबाट गर्दैछु। हामी चाहिँ बाहिर भक्तपुरतिर जाँदैछौँ दाइकोमा। उता हुनुहुन्छ बाबा, अगाडि बस्नुभएको छ, यहाँ म अनि मेरो बुढा चाहिँ गाडी कुदाउनुहुन्छ। त्यो हामी चाहिँ जाँदैछौँ साथीहरू। आज छुट्टी पनि हो शनिबार छोरीको, त्यही भएर यसो फ्रेस गरेर पनि हामी आज घरबाट निस्किँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र हामी चाहिँ अब हिँड्छौँ यहाँबाट र भक्तपुर दरबारतिर पनि एकछिन घुम्नेछौँ। सुरुमा दाइकोमा जान्छौँ अनि त्यसपछि फर्किँदा चाहिँ भक्तपुर दरबार पनि एकछिन घुमेर फर्किनेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र माया पनि गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो सुरु गर्दैछु साथीहरू। यता त मेरो छोरी हुनुहुन्छ, हेलो भन्नु।
हेलो।
सेवा भन्नु।
सेवा।
उता मेरो बाबा हुनुहुन्छ, बाबा सेवा भन्नु।
सेवा, हेलो।
हुनुहुन्छ। हामी कहाँ गएको अरे बा?
हामी भक्तपुर।
दाइकोमा नि? हामी चाहिँ दाइकोमा जाँदैछौँ, बोलाइराख्नु भएको त अस्ति चाहिँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ गाडीमा, आफ्नै गाडीमा साथीहरू। अब इन्जोय गर्ने, पानी पनि पर्न आँट्छ, धुम्म धुम्म भएको छ। अब हेरौँ पानी पर्छ भनेर हामी छाता पनि बोकेर रेडी भएर अवस्थामा हामी चाहिँ जाँदैछौँ है त साथीहरू। बाटोमा के कस्तो हुन्छ म हजुर देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
4, 5।
हामी चाहिँ अब घरबाट हिँडिसक्यौँ, लाग्यौँ अब यहाँ निस्क्यौँ। यहाँ झन्डै अल्झिएर लड्यो। यता चाहिँ हुनुहुन्छ मेरो बुढा ड्राइभ गर्ने। यता
उठेन।
हामी चाहिँ अब लाग्यौँ है, घरबाट निस्किसक्यौँ साथीहरू। अब हिँड्यौँ। आज शनिबार छुट्टी मनाउँदै, छोरीको पनि छुट्टी, त्यही भएर लाग्यौँ साथीहरू। यो दिन चाहिँ अँध्यारो अँध्यारो छ, पानी पर्छ कि। हामी छाताहरू चाहिँ बोकिरहेको छौँ। अब गयौँ सर, मजा आउँदो रहेछ आफ्नो गाडीमा बस्दाखेरि त साथीहरू। बुढा कुदाउने, हामी बस्ने, यता छोरी, म, उता अगाडि बाबा, बाउ छोरा चाहिँ अगाडि बस, छोरा कुदाउने बा अगाडि, अनि हामी चाहिँ पछाडि आमा छोरी चाहिँ। हामी त्यहाँ चक्रपथ भन्दा पनि त्यहाँ घुमेर आउन अरे, कस्तो पानी पऱ्यो हेर्नु त नि, कत्रो ठुलो पानी पो आयो, पानी परिरहेको छैन नि हौ।
यो एसी चल्छ? यस्तो एसी चलाउँछ। चल्छ कि चल्दैन?
यहाँ छोरी चाहिँ ल्याइसक्नु भयो। यहाँ चाहिँ पानी परेर तर हिँड्दाखेरि चाहिँ शुभ साइत हुन्छ र पानी परेको भन्छ, खै साइतै होला हाम्रो लागि। घरबाट हिँड्दा पानी परेको थिएन, अलिक बाटो पछि पानी पर्नु थाल्यो। किन मजा पनि भइरहेछ साथीहरू, मजा आइरहेको छ। छोरी चाहिँ सुतेर अप्ठ्यारो भइरहेछ, तर अगाडि सबै मजा छ। पानी परिरहेछ, ठुलो पानी पर्छ, निकै ठुलो त देखाउँछु ल कस्तो परिरहेछ हौ। वाइपरले गर्दैछ, निकै पानी आएछ। हामी चाहिँ उता मेरो बुढाले चाहिँ अगाडि ड्राइभ गर्नुहुँदैछ, यता बाबा, अनि हामी चाहिँ आमा छोरी चाहिँ पछाडि। कत्रो झन् त पानी नि बा, ठुलो पो पऱ्यो नि। बाकुलो। सबैले हामी चाहिँ राति रातै भक्तपुर आइपुग्यौँ। यहाँ जाम थियो, जाम पनि खुल्यो। अब हामी हिँड्दैछौँ, यहाँबाट लाग्यो, अब फेरि हिँड्दैछौँ भनेको लाग्यो। छोरी पनि उठिसक्नु भयो किला पुगेर। अब हामी चाहिँ सर जाँदैछौँ। शीतल त शीतल छ, उता चाहिँ पानी पर्दैछ, यता पानी परेको रहेन रहेछ। र दिन चाहिँ ढुम्म ढुम्म भएर शीतल भइरहेको छ।
आजको हाम्रो यात्रा मजा आउँदो रहेछ आफ्नै गाडीमा सर हिँड्दाखेरि चाहिँ। हामी चाहिँ जाँदैछौँ। यहाँ आइसक्यौँ यहाँ चोकमा। त दाइलाई फोन गर्दैछौँ, यहाँनिर कता हो थाहा छैन, त्यहाँ दाइलाई चाहिँ फोन गर्दैछौँ, उठाउनु भएको छैन। फाल्चा अरे चोकको नाम चाहिँ यहाँनिर आइसक्यौँ नि, वेटिङ गरिरहेको छौँ दाइलाई। अब हेरौँ। फाइनली हामी चाहिँ यहाँ दाईको कोठामा आइसक्यौँ। यहाँनिर फाल्चा काल्चा भन्ने ठाउँमा यहाँ हामी चाहिँ भित्र जाँदैछौँ। दाई पनि आइपुग्नु भयो, त्यो हामी पनि आयौँ।
कसको हाउस?
यो हाउस अङ्कलको लाइन। हामी चाहिँ भित्र जाँदैछौँ होइन। यता बाजे गइसक्नु भयो त आउन है। ल हामी चाहिँ आइपुग्यौँ। यता हुनुहुन्छ दाई हो, आइसक्यौँ यहाँ पङ्खामा।
ए बाबुले तपाईँलाई नभेटिकन अरे। म अब बिसेकै होला हौ।
उता हुनुहुन्छ दाई। हामी चाहिँ सबजना भेट भइसक्यौँ। उता दाई हुनुहुन्छ कालो लुगा लाउनु हुने, यतै सबैजना भेट भएर बसिरहेको छौँ।
अनि
गर्मी भएर पङ्खामा, उता पङ्खा मुनि बसिरहेको छौँ।
नाति चाहिँ बाजे बोजूकोमै घरैमा।
हाम्रो चाहिँ खाजा आइसक्यो यहाँनिर। Wow, oh my God, Newari खाजा पो भएछ त हौ आज त। ल त दाइले ए हुन्छ दाइ, होइन राख्नुहुन्छ दाइ। ल दाइ धन्यवाद। ल
तपाईँ पनि बस्नु नि।
हाम्रो चाहिँ खाजा दाइले बनाउनु भयो है।
एकास गतेतिर यत्रो महिना बसियो यार, 3 महिना बसियो।
चिकन छ अनि दालमोट अनि भटमास छ। अब खाने खाजा
काठमाडौँ। नानी औ नगरकोट 1.5 महिना 1 महिना बसियो।
सबै बाबाहरू चाहिँ खानुहुन्छ।
पैसा जति सबै खाइदिइहाल्यो ठेकेदारले, दिएन पैसाले।
अन्त
त्यो पनि हरेकको तल्ला र हरेक आफ्नो उसमा भयो, गाडी भाडा भयो, आयो।
चिसो
खानुहोस् खानुहोस्।
साथै हामी चाहिँ अब खाजा खाएर गफसफ गरेर अब हिँड्यौँ। हामी चाहिँ अब दरबार स्क्वायर जान्छौँ अनि त्यहाँ एकछिन घुमेर घर फर्किन्छौँ। बेलुका पनि भइसक्यो, त्यही भएर हामी चाहिँ हिँड्यौँ। छोरी पनि यहाँ छ, म पनि यहाँ छु। हामी चाहिँ हिँड्दैछौँ। बुढा चाहिँ गाडी पार्क उता पार्कबाट निकाल्नु हुँदैछ। आऊ ए यहाँ ठोक्यो नि त अघि। हजुर हजुर के चिल्लायो? अँ डगले। ल हामी चाहिँ यहाँ चोकमा निस्केको। ल हामी चाहिँ यहाँनिर दरबार स्क्वायरतिर जाँदैछौँ। यहाँनिर बेलुका पनि भइसकेको छ है, अँध्यारो अँध्यारो हुँदैछ। अनि हामी चाहिँ एक फन्को अब एक राउन्ड घुम्ने अनि त्यसपछि फर्किने। कस्तो शीतल भएको अहिले चाहिँ क्या,
कस्तो मौसम दामी भयो।
अँ दामी भएको छ क्या, गर्मी पनि नहुने। पार्किङ चाहिँ कहाँ छ? अगाडि होला। कहाँ रहेछ पार्किङहरू गर्ने ठाउँ? ए सब यता प्याक रहेछ क्या। छुट्टी होलिडे भएर छुट्टी भएर। ल हामी चाहिँ अब आइपुग्यौँ फाइनली।
कताबाट जान्छ यहाँ पार्किङ?
उता यता पो त पार्किङ तर दरबार। साथीहरू हामी आइपुग्यौँ। तर यहाँ पार्किङ गर्ने कहाँ चाहिँ ठाउँ छ, हामी अब हेर्दै जाँदैछौँ। यहाँनिर खोज्दैछौँ कहाँ हो पार्किङ गर्ने ठाउँ। गाडीहरू खोजेर पार्किङ गर्छौँ अनि हिँड्छौँ।
खोइ यहाँ त कहाँ छ र पार्किङ गर्ने ठाउँ?
उता यहाँ थियो गेट मेरो अगाडि, खै अहिले त थाहा भएन, त्यहाँ सोधौँ नि। अरे फाइनली यहाँ पार्किङ गर्ने ठाउँ पनि आइसक्यौँ। यहाँ गाडी पार्क गरिसक्यौँ। बुढाहरू चाहिँ वासरुम जानुभएको छ, त्यही भएर हामी चाहिँ पर्खिरहने। त्यसपछि इन्ट्री गर्ने दरबार स्क्वायर। साथीहरू बेलुका पनि भइसकेको छैन, चरा कागहरू उड्दैछ आकाशतिर, काका गर्दै कराउँदैछ। अब हिँडेको हामी चाहिँ अब प्रवेश गर्दैछौँ दरबार स्क्वायरतिर। यहाँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर। आज भिड पनि रहेछ, शनिबार भएर होला। ए अँ जाने अँ साथी अहिले पक्रिनु त एकछिन।
यहाँ पुगेर खोल्यो भने
हामी चाहिँ अब इन्ट्री गऱ्यौँ दरबार स्क्वायर। हेर्नु त शीतल छ। हेलो अँ
यो सिंह पनि निकाल्छु नि।
Wow!
यस
Photo, photo.
अब यो आउनुभएको छ?
Mommy, mommy, photo.
अँ यस फोटो होइन। त्यो त बाबा आउनु भएको छैन भनेर आएको नि त आज।
Mommy, I'm the photo.
अँ फोटो कति धेरै छ न Photo garbage.
Photo.
बेलुका भएर पनि शीतल भइरहेको छ है। हिँड्दैछौँ हामी चाहिँ है, चङ्गा उडाउँदैछ फुच्चे भाइहरू।
खाइट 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 पाउँदैन नि।
काइट किन्नु हुँदैन त, दसैँ मात्रै।
यो त डटी डटी खाइट के हो नानी?
हामी भनेको।
डटी।
हेलो, कस्तो लाग्यो त आज टुर?
यता नाइमीले देखाउ न,
नाइमी यता
हेलो गर्नु न
ल उता जाऊँ अब पाँच तलातिर। उता पछाडि चाहिँ बाबा हुनुहुन्छ। हामी यहाँ
नाइमी यता।
कति भिड हौ टिकटक बनाउने गर्ने।
नाइमी चस्मा यसो गर नि त, अँधेरो भयो। माथि राखिदेऊ न।
माथि अब चाहिँ उज्यालो भयो।
अहिले उज्यालो भयो, उज्यालोले।
ल अब हामी चाहिँ पाँचतले मन्दिरतिर जाँदैछौँ। यो हेर्नु त दरबार स्क्वायर साथीहरू, शीतल मौसम पनि भएको छ, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ।
त्यो गाडी आउने बाटो यतिकै त छ।
अन्त हेर्नु त है।
त्यो अघिको बाटो
ए
होइन, कुनै कुनै ठाउँमा त्यस्तै छ। त्यो अगाडि ए यत्तिको छ। उताबाट यताबाट जानेहरूले त यस्तो नालाबाट जाँदैछ नि त।
ल आइपुग्यौँ अब चाहिँ पाँचतले दरबार टेम्पल, 5 स्टेप टेम्पल। या ए ल आइपुग्यौँ है, पाँचतले मन्दिर आइपुग्यौँ हामी चाहिँ यहाँ।
नानी हो गर न,
ल टेम्पल मन्दिरहरू यहाँ उहाँ फोटो खिच्नुपर्छ बा।
पाँच तला मन्दिर।
पाँचतला मन्दिर है। पानी पर्न थाल्यो, सुर्र पानी पर्न थाल्यो।
हेलो हेलो भन नानी, हेलो हेलो भन न, अनि सारा भन न।
हेलो।
वरिपरि घुमाइदेऊ न यो।
ल हामी चाहिँ भिडियो पनि गरिसक्यौँ पुरै ल है। पाँचतले मन्दिर माथि छ ऊ यहाँ
टाउको मात्रै निक्लिँदैछ है, जिउहरू
जिउहरू निस्किँदैछ बा। ल पानी पनि ल छताहरू पनि पानी पर्नु पनि थाल्यो, शीतल भयो। ल पाँचतले मन्दिर भक्तपुरको दरबार स्क्वायरमा साथीहरू हामी चाहिँ घुम्न आएको छौँ। बेलुका पनि भइसक्यो, पानी पर्दैछ है, सिमसिम पर्दैछ भन्दा पनि ठुलै पर्दैछ। अब छाता ओढ्ने हो, बेलुका भएर भिड भिड पनि छ आज। पानी आयो,
ओर्नु न अनि छाता, अनि पानी आइसक्यो अनि ओर्नु।
अरू पनि छाता छाता जो छाता लिएको काम दियो। यता छोरी हुनुहुन्छ ऊ बसेको। ल मजा पनि आइरहेछ, पानी परेर पनि मजा भएर साथीहरू फ्रेस भइरहेको छ। एक फन्को लगाइसक्यौँ, पानी पनि पर्नु आँट्यो, ठुलो पर्दैछ। अब हामी चाहिँ हिँड्यौँ अब आइसक्रिम खाने, अनि बाबाहरू चाहिँ दही खाने अरे दुध हौ।
के मोमोहरू खाने?
अनि हामी चाहिँ हिँड्ने खाँदै खाँदै जाने।
बर्खाको दही अरे त्यो त।
सानो सानो पाउँछ क्या, ठिक्क एक एकवटा पुग्ने।
गाडीमा खान जानुहुन्छ?
अनि तपाईँ चाहिँ कसरी खानुहुन्छ नि गाडीमा?
पानी त पर्यो।
अनि त्यही भएर हामी चाहिँ यहाँ पाउँछ, यहाँनिर ऊ यहाँ पाउँछ।
ए किन खानै जान्छ?
हामी चाहिँ जाँदैछौँ यहाँनिर किन्नको लागि
बिचमा मोमो यता यता कि कहाँ पाउँछ बिचमा?
मम्मी, मम्मी,
आइसक्रिम।
हुनु
अनि
मम्मी, त्यो पिङ्क कलर ल्याएको छ।
प्याक गरिदिनु न प्लास्टिकमा।
ल यहाँ हामी चाहिँ आइसक्रिम यहाँ खाँदैछौँ। ल यो हामी चाहिँ पानी पऱ्यो, अब चाहिँ हिँडेको भिजे पनि अलिअलि। अब बेलुका पनि भइसक्यो, एक फन्को लगायौँ, आइसक्रिम खायौँ, दहीहरू खायौँ। अनि हामी चाहिँ लाग्यौँ अब घर त्यसो त होइन, पानी कस्तो परिरहेछ ठुलो न ठुलो। त्यही भएर अब हामी चाहिँ हिँड्यौँ। म तपाईँलाई अब घर पुगेपछि मात्रै भेट्छु ल।
ल पुसै पुसै लास्टमा गर त हुन्छ है, हतार नगर।
कस्तो यहाँ पानी परेर भइरहेछ साथी। हामी चाहिँ लाग्दैछौँ, यो पानी अहिले भर्खर रह्यो, सिमसिम सिमसिम पर्दैछ यहाँ है। ओके उयो राख्ने यहाँनिर, त्यही भएर है लुथुक्क भिज्यो पनि।
हामी चाहिँ अब जाममा पऱ्यौँ है। अब चाहिँ पूर्वबाट आउने गाडीहरू आइसकेर आउनु थाल्यो। अब चाहिँ जाम सुरु भयो, पानी पनि रोक्यो। हामीले चाहिँ पानी परेर मजाले घुम्नु पनि पाएनौँ, बिजोग भएर रमाइलो पनि भएन, एकछिन मात्रै घुम्न पायो साथीहरू। के गर्नु, यस्तो छ पानीको बर्खाको मौसम, पानी परेर। हामी चाहिँ घर आइसक्यौँ यहाँ बल्ल बल्ल, पानी परेर बिजोग भएर बल्ल बल्ल आइपुग्यौँ। अब चाहिँ अब माथि जान्छौँ। लुगा फेरि चिसो भएर चाहिँ पेट ढाडा जस्तो भयो, पेट चिसोले गर्दा। अब हामी चाहिँ माथि लाग्दैछौँ। यहाँ मेरो बुढा पार्किङ पनि गरिसक्नु भयो। अब हामी चाहिँ मेन हिँडेको मासतिर। धेरै लुगा पनि फेरिसक्यो, कस्तो भिजे च्यापच्याप भएको छ, लुगा पनि फेरिसक्यौँ। अब चाहिँ खानु पनि पर्ने हुन्छ, भोक पनि लाग्यो नि त। बुढीको घरमा खाना पकाइसकेको रहेछ, अब खाने त। मजाले घुम्नै पाएन क्या, दराइसको ठ्याक्क पुग्यो भने एकछिन एक राउन्ड लागेको, पानी कत्रो पऱ्यो। अनि त्यहाँबाट हामी फर्किहाल्यौँ। तर एकदम रमाइलो भयो, दाइहरूसँग पनि भेट भयो, अनि खाजा पनि खायौँ, एकछिन भए पनि घुम्यौँ, रमाइलो गऱ्यो। र आजको हाम्रो यात्रा समाप्त भयो साथीहरू, घर आइसक्यौँ। र आजको भिडियोहरू के कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र अझ बढी माया पनि गर्नुहोला। र अहिलेसम्म भिडियो साथ सपोर्ट गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye, good night, have a sweet dream.